भयो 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 तेरा भयो।
अद्य अत्रि गोत्र
भाइ।
सब नाममा यस पिण्ड मया देते तपो प्रतिष्ठितां। बस अब होइन, हाल्ने भन्दा नि त्यही फेरि पिण्ड दिने है।
ल पानी ल, ल पानी।
गोप आद्य त्रिगोत्र हो हिराबहादुर प्रेतः चतुर स्थाने खेचरः एतत् पिण्ड स्थाने इदम आसन ते मया देते तपोपस्थितां।
चत्वारि स्थाने ल। अब चाहिँ त्यहाँ उ गर्ने, अब बाँड्ने होइन, अनि त्यहाँबाट बाँडिसकेपछि त्यहाँबाट घुम्ने, अनि त्यहाँबाट चाहिँ।
प्रदक्षिणा। ल अब अनि फेरि अनादिन देवौ शङ्ख चक्र गदाधर अक्षयं पुनरेकाक्ष प्रेतो मोक्ष प्रदो भव। अनादिन देवौ शङ्ख चक्र गदाधर अक्षयं पुनरेकाक्ष। यानि कानि च पापानि जन्मान्तरकृता।
यो रिचुअल हाम्रो 13 दिनको काजक्रिया हुन्छ नि सर।
हजुर हजुर।
त्यसलाई 5 अथवा 7 दिन 7 दिन गर्ने भन्ने चाहिँ कन्सेप्ट रहेछ। त्यसलाई चाहिँ कुन विधि विधान अथवा के गरी गर्न सकिन्छ, गर्न मिल्ने हो होइन, होइन सर? गर्ने भए किन प्रक्रिया के छ, थोरै बताउन मिल्ला नि सर?
मजाले मजाले मिल्छ। अब कुरो के छ भने अहिले मान्छेको नयाँ किसिमले गर्नु पर्यो भनेर प्याटर्न आएको छ।
हो।
तर कुरो के हो भने हामी हिन्दू सनातनीहरूको हाम्रो संस्कार आफ्नो मान्ने हो भने हामीले 10 दिनभन्दा तल गर्न सक्ने अवस्था नै हुँदैन।
हजुर। ल, दसैँ दिन भयो, के गर्न सकिन्छ भन्नु पर्छ।
10 दिनभन्दा तल गर्न नसक्ने अवस्था किन हुन्छ, तपाईँलाई म कारण सहित भनिदिन्छु।
हजुर।
बच्चा त्यो मानिस बितिसकेपछि जब हामी जलाउँछौँ,
हो सर।
जलाइसकेपछि त्यसको सुमेरु हामी बनाउँछौँ।
सुमेरु, हो सर।
सुमेरु बनाउने भनेको के हो, बच्चालाई 9 महिनासम्म गर्भ राखेर त्यसलाई जन्म दिएर बाहिर पठाउने प्रोसेस हो त्यो।
हो सर।
10 दिनको दिनमा त्यो सुमेरु खोज्ने भनेको त्यो गर्भबाट मुक्त भएर जाने स्थिति हो।
हो सर।
त्यसैले गर्दा त्यसको आफ्नै रीति, आफ्नै परम्परा, आफ्नै संस्कार छ।
हो सर।
त्यसैले जो यो कम दिनमा गर्न सकिन्छ भन्ने जो मान्छेहरूको धारणा छ, यो प्रति म चाहिँ सहमत छैन।
हो सर।
किन छैन भन्नुहुन्छ भने यो न हाम्रो कुनै हामी चलेको भनेको पारस्परिक गृहसूत्र अनुसार हो।
हो सर।
र चाहिँ मनुस्मृति अनुसार चलेका छौँ।
हो।
जसले परम्परामा 13 दिन जस्तै एक दिन मात्रै श्राद्ध गरेर गर्ने कसैको कुल परम्परा छ भने उनलाई बाधा परेन।
हो।
तर हाम्रो चाहिँ 13 दिनको संस्कार मान्ने मान्छेहरूलाई 13 दिन हामीले चलन चलाएको मात्रै हो। 12 दिनमा उम्किने व्यवस्था छ।
हो।
12 दिनमा उम्किन पुरै हुन्छ, सपिण्डी भइसकेपछि त्यसपछि रोक्नुपर्ने कारण हुँदैन।
हो।
13 दिनको खालि व्यवहारिक चलनमा मात्र लिने गरेका छन्, कतिपय ठाउँमा 12 दिनभन्दा पछि लाँदैनन्।
हो सर।
त्यसैले 12 दिनमा हामी सबै कुरा गरेर उठाउन सक्छौँ, स्थिति त्यो हो। त्यसैले गर्दाखेरि जाने भनेको 5 दिन 7 दिनको विधान त्यसको व्यवस्था वैदिक व्यवस्थामा छैन।
हजुर।
न त धार्मिक व्यवस्था नै छ। यो पछाडि आएर अहिले मान्छेहरूले अहिले कसैले पार्टीमा लोकप्रिय हुनुको लागि, अरू कुरा लोकप्रिय हुनुको लागि त्यो संयोजनको हिसाबले चाहिँ आइरहेछ, सबै कुरा संस्कृति ध्वस्त गर्ने हिसाबले कि त मान्ने भएन, यो किन गर्नु पर्यो?
हो।
गर्ने हो भने त विधि अनुसार गर्नुपर्छ।
हजुर।
त्यहाँ सामग्री धेरै लाउनुपर्छ, खर्च धेरै गर्नुपर्छ भन्नेसँग म सहमत छैन। जुन संस्कार जो हो त्यो संस्कार चाहिँ 10 रात र संस्कार चाहिँ गर्नै पर्छ।
हजुर।
त्यो स्थिति। हजुर।
अनि 10 दिन भन्नुभयो नि, 10 दिनसम्मको कहानी के हो त सर?
10 दिनमै टुङ्गिने भनेको होइन, 10 दिनको कहानी भन्न खोजेको के हो भने 10 दिनको सुमेरु पढिसकेपछि जब सुमेरु हामी फोड्छौँ नि, सुमेरु फोडिसकेपछि त्यसपछिको मान्छेहरूको भनौँ न आपतकालीन समय छ, मान्छे अर्को मान्छे जाने स्थितिमा छ, अब अगाडि बढ्न त्यो मान्छेलाई उम्काउने होइन भने तिनीहरू कुनामा।
हजुर। हजुर।
लामो समयसम्म काजक्रिया रहने कन्डिसन छ विशेष परिस्थिति भने 10 दिनको दिन सुमेरु छोडिसकेपछि सम्पूर्ण कर्म 11 र 12को सम्पूर्ण कर्म 10 दिनमा गरेर उम्किन सक्छ।
ढिक्रो फोर्ने भने होइन सर त्यो?
हो, ढिक्रो, त्यो सुमेरु भनेको सुमेरु भन्छ त्यसलाई संस्कृत भाषामा। त्यो ढिक्रो फोड्ने भनेको 10 दिनमा ढिक्रो फोड्ने हो। ढिक्रो फोडिसकेपछि त्यसपछि चाहिँ 10 गात्रको काम सकियो।
हो।
त्यो 10 गात्रको काम सकिसक्यो भने सकिन्छ, मान्छेले 11को काम गरेर 12को काम गरेर उम्किन सक्छ विशेष परिस्थितिमा।
हजुर।
नभयो भने रहने भनेको हाम्रो सामान्य अवस्था हो भने 12 दिनभन्दा पहिला उम्किने व्यवस्था छैन।
अनि यो 5-7 दिन चलाउनेवालाको किस्सा के रहेछ सर?
तिनीहरूको पूजा छन्, त्यो तिनीहरूलाई नै सोध्नुपर्छ।
नै सरको तर्क
हाम्रो यहाँ पनि एकजनाले चलाए 5 दिनमा क्रिया गर्नुहुन्छ भनेर एकजनाको क्रिया 5 दिनमा गरे,
हो।
उनको सम्पूर्ण ब्राह्मणहरू विरोधी बने। संजोगमा त्यस्तो भयो, उनको छोराहरूलाई नदीले बगायो
हजुर।
र आफू चाहिँ त्यसको 2 वर्षमै चाहिँ जन्डिस भएर बितिहाल्यो। त्यो कन्डिसन चाहिँ हाम्रो यहाँको छ।
हजुर।
त्यसैले कुल परम्परा संस्कार जो चलेको छ त्यो संस्कारभन्दा भिन्न रहेर गर्नु भने हो। अब एउटा अवस्था के हो भने जस्तै मान्छे पहिले हराएको छ, बितेको छ, त्यस्तो स्थिति भएको मान्छेहरूको काजक्रिया गर्नु पऱ्यो भने एक रात मात्रै सम्पूर्ण कार्यक्रम एक रातमै गरेर अनि सबै कुरा सक्ने व्यवस्था पनि छ, होइन? त्यो भनेको छुट्टै विशेष परिस्थिति हो। मान्छेहरूको पहिले बितेको हराएकाहरूकोमा पुनः क्रिया गर्नु पऱ्यो भने त्यो व्यवस्था गर्न सकिन्छ, अन्यथा अवस्थामा चाहिँ सकिने हुँदैन। नयाँ उसको अनुसारले ज्योतिष मन्दिर लिएर संस्कारमा पनि म धेरै ठाउँ छु। फेरि हामी संस्कारको परिवारले त हाम्रो पुरानो संस्कार के हो त्यो संस्कारलाई जागृत गर्नु पनि हो।
हो सर। हो।
त्यसैले संस्कार संस्कारमै रहनुपर्छ। यो दशयात्रा विधि भनेको त्यहाँ धेरै खर्च गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने विभिन्न किसिमका ल्याइएका कुरा मात्रै हुन्, केही छैन हजुर त्यसमा।
हो सर।
मुख्य कुरा के हो भने 10 दिनसम्मको ढिकुरो बनाएर ढिकुरो खोल्ने कुरा र 11 दिनको 11 12 गर्ने कुरा र सपिण्डी गर्ने कुरा मुख्य कुरा हो। मान्छेको जे जति श्रद्धा छ, जस्तो भक्ति छ त्यो अनुसारले चाहिँ, जस्तो शक्ति छ त्यो अनुसारले गरेर गर्नुपर्छ। मेरो चाहिँ त्यही हो मान्यता पनि त्यही हो, हाम्रो वैदिक परम्परा पनि त्यही हो। त्यति मात्र होइन, शास्त्रीय विधान र गृहचोर तारा सूत्रदेखि लिएर मनुस्मृति सबैको व्यवस्था चाहिँ त्यही हो। मलाई मुक्त गरिदियो भने उसको हड्डी पाइयो भने त्यसो जलायो, सम्पूर्ण कर्म गर्यो, अनि नारायण बलि गरेर उसलाई उद्धार गरिदिने कुराहरू हुन्छ।
हजुर।
तर आफ्नो छोरा सन्तानहरूले गरेर सन्तानले राख्नु पऱ्यो भने उसले चाहिँ 10 दिनको सम्पूर्ण कर्म गरेर 12 दिनमै तोकिनुपर्छ, त्योभन्दा बाँकी गर्न सक्दैन। सन्तानको हकमा बढी लागु हुन्छ।
हजुर सर।
सन्तान त बाबु आमाको 10 दिनको त्यो सम्पूर्ण कर्म 11 दिन 12 दिनको र अनि 12 दिनको सपिण्डी गरेर बुवालाई चाहिँ 3 पुस्तासम्म माथि नमिलाएसम्म त्यो मुक्ति हुँदैन। जस्तै अब त्यो अघि भनेको प्रसङ्ग कस्तो भने कसैको केही पनि थाहा छैन, माथिको पुस्ता पनि छैन, तलको पनि छैन, केही छैन, बाटोको लागि तपाईँ हामीले नै कसै गरिदिनु पर्ने भने त्यो अवस्थाको कुरा हो। 12 दिनमा हामी उम्किन सक्छौँ। अब त्यस्तो पनि 10 दिन गरेर 11 दिन पनि सम्पूर्ण कर्म गरेर उम्किन सकिन्छ।
हजुर।
अब त्यसमा पनि तपाईँको के हुन्छ भने यो मध्यपश्चिमको विशेष गरेर रुकुम रोल्पा दाङ चिन्सान सल्यानतिर चाहिँ 13 दिनमा उम्किने भन्छन्, सबै कुरा गर्ने भन्छन्।
हजुर। हो हो।
त्यही परिस्थिति हो भने हाम्रो सुदूरपश्चिममा असमतिर यतातिर 11 दिनमा उम्किहाल्छन् सबै कुरा।
ए हजुर।
त्यो ठाउँ अनुसारको फरक हुन्छ। हामी त अब त्यस्तो किसिमको भयो भने 10 दिनमा सबै गर्छ, 11 दिनको दिनमा 11 12 गरेर 11 गरेर 12 अनि सपिण्डी पनि गरेर 12 11 दिनमा सकिदिन्छन् त्यसमा।
अनि यो त 11 दिन गरे पनि 13 दिन गरे पनि यो चाहिँ मतलब पितृलाई प्राप्त हुने चिजमा त कमी कमी केही हुन्न, सबै चिज चाहिँ प्राप्त हुन्छ भन्ने नै हो।
केही हुँदैन। 11 दिनको प्रेम त पछि कुनै पनि फरक पर्दैन। मुख्य कुरा 11 दिनसम्म मुख्य विशेष रहन्छ।
हजुर।
पितृहरूको लागि सबभन्दा ठुलो झिकुरोको कुरा हो। झिकुरो 10 दिनसम्मको महत्त्वपूर्ण हो। त्यसपछि 11 दिनको चाहिँ तपाईँको सोह्र पुण्य त्यो मध्यम षोडशी हुन्छ, अनि त्यसपछि 12 दिनमा दिने उत्तम षोडशी हुन्छ। त्यति गऱ्यो भने पितृमुक्ति भयो।
गुड गुरु, एकदमै राम्रो सुझाव दिनुभयो।
ल ल, त्यो उजालम उजालम।
तल जाने हो? कहाँ हो? तल घुमाएको। हुँदैछ के भन्नेछ के? यस।
नहाल्ने पानी।
हो त्यो झ्याल्नेहरू बगाउने हो, त्यसो बगाउने हो बगाइदिउ। ल आँगनभरि खरानी गर्नुपर्छ नि क्या। ल बगाइदिउ।
आशंके मया देते तपो प्रतिष्ठां। अध्येह
पानी पानी
पानी पानी। अध्येह अब तैनेरको एउटा ढुङ्गो सर हिटी है, जहाँ हामीले दास
सानो के सानो।
अब घर लग्ने त्यो शङ्ख तपाईँले बोक्ने हो, त्यो बोक्ने हो। अनि त्यो टालो हालेर पानी मध्ये एउटा कान्छो बाहिर गरिदिनुहोस् है।
पानी भर्ने हो।
म दिन्छु पर्नु चाहिँ।
रुपियाँ सबैको हो।
सबैको साझी हो। हो, तपाईँ जे भन्नु तिमीले छोरीको खाएको पकाउनु लाग्छ।
घर जाने 500 रुपियाँ
हिँड्न सक्नु भएको छैन।
बाख्रो दुध गर्ने छ।
अनि म दुध उ गर्दैन कि म सुसी मान्दैन।
अलिक विचार गर्नुहोस् भने यहाँदेखि त्यसबाट ठगेर आउने बाटो पनि हरायो क्या।
घटाउनु भन्नुहुन्छ, ठिक छ, घटाम। अनि बिचरा महिलाहरू समय आयो, यो महिना 10 महिना।
स्वीकार्ने हो नि त। जायज कुरा स्वीकार्ने। जसले हो कि मनुष्य इष्ट हुनुहुन्छ मेरो पैसा हेल्प दामी भयो मेरो।
गर्नुपर्छ त्यो। यो
खै।
के झन् एक भट्टुसा पैसा भन्ने भयो बटुले।
अलिक घोडा दुख्छ रहेछ यो।
योलाई यहाँ
मन पल्सिन्छ।
त्यो चप्पल लिएर
एउटा कहाँ आउने दुख्न लागेको।
कालो कम्बल ल्याइदिनु यहाँ बस्छ, म यहाँ सुत्नु भने त्यसमा एउटा यो ल्याऊँ, अनि एक दुईवटा ब्ल्याङ्केट ल्याइदिनु होइन।
कसले छुन्छ कि त होइन, हिँड्छन् आउँछन्।
एउटा त्यो सबै दुईवटा छ त्यो एउटा नत्र यहाँ पनि सुत्न सक्छन् होला। त्यो चेयरलाई अलिक पर गरेर हरियो चेयर त्यहाँदेखि।
त्यो सिधा लिनु मैले त यहाँ।